2014 मार्च 28मा कुशल भुर्तेलले फेसबुकमा एउटा स्ट्याटस पोस्ट गरेका थिए। "Yahoo, got selected for the district senior team. Very happy, still need to do work hard and reach the national cricket team." त्यति बेला उनी केवल 17 वर्षका थिए। यो सुन्दर खेलमा करियर बनाउने सपना, हाइएस्ट लेभलमा खेल्ने एउटा अठोट र अपार जोसले भरिएका। 7 वर्षपछि त्यही स्ट्याटस नेपाली सोसियल मिडियामा भाइरल बन्यो, जब उनले अन्तत नेपालको सिनियर नेसनल टिमबाट डेब्यू गर्ने मौका पाए। 2021को अप्रिल 17मा अपोनेन्ट थियो नेदरल्यान्ड्स, त्रिभुवन युनिभर्सिटी क्रिकेट स्टेडियम। तर त्यो दिन कुशलले केवल अन्तर्राष्ट्रिय डेब्यू मात्र गरेनन्, उनले यस्तो इनिङ्स खेले जुन नेपाली क्रिकेट समर्थकहरूले one of the lifetime memory नै बनाए। यो T20I series सुरु हुनुभन्दा एक दिन अगाडि नेपाली क्रिकेटका नायक पारस खड्काले आफ्नो काँधको चोटबारे सामाजिक सञ्जाल मार्फत जानकारी दिएर पुरा सिरिजबाट आफू बाहिरिने भनेका थिए। प्रशिक्षक थिए डेभ वाटमर। पारसको अनुपस्थितिले ओपनिङ जोडीमा पनि परिवर्तन ल्यायो। वाटमरले दुई युवा खेलाडीहरू जो कमै मात्र चिनिएका थिए, कुशल भुर्तेल र आसिफ शेखलाई ओपनरको रूपमा उतारे भने क्याप्टेन ज्ञानेन्द्र मल्ल एक स्थान तल झर्दै नम्बर 3मा खेल्न आएका थिए। सन् 2014देखि नेपालले T20 international cricket खेल्न थालेपछि नेपाली समर्थकहरू सधैँ नै ओपनिङ जोडीमा स्थायित्व र पावर प्लेमै फियरलेस ब्याटिङको अपेक्षा गर्थे, जुन कहिले पनि पुरा भएको थिएन। तर त्यो दिन टियुले जे देख्यो, त्यो त्यस अगाडि कहिले पनि देखिएको थिएन। कुशल र आसिफ यी दुई युवा डेब्युटेन्टहरूले ठिक त्यही गरे जे मोडर्न नेपाली क्रिकेटले चाहेको थियो त्यो बेला। उनीहरूले 116 रनको रेकर्ड पार्टनरसिप गरे। अन्तत नेपाली क्रिकेटले त्यसअघिको डिफेन्सिभ अप्रोचलाई हाई रिस्क हाई रिवार्डको रणनीतिले विस्थापित गर्यो। यो अप्रोच रिस्की त थियो नै। कुशल भुर्तेल शून्यमा आउट हुने स्थितिमा पुगेका पनि थिए यदि किङमाले दोस्रो ओभरको तेस्रो बलमा ओभर स्टेप नगरेका भए। तर त्यसपछि कथा बदलियो। फ्री हिट बलमा किङमाले अफ स्टम्प बाहिर फुल टस बलिङ दिँदा कुशलले भने त्यसलाई पोइन्टतर्फ चौका प्रहार गरे। ठिक त्यही क्षणबाट आफ्नो र नेपालको आगामी भविष्य दुवै इनिङ्सको उनले सुरुवात गरे। अर्कोतर्फ नेदरल्यान्ड्सका 17 वर्षीय आर्यन दत्त पनि पहिलो पटक डेब्यू गर्दै थिए। पहिलो खेल खेलिरहेका आसिफले भने फाइन लेगतर्फ उनलाई चौका प्रहार गरे। टियु ग्राउन्डमा झन्डै 10,000 दर्शकको चियर्स गुन्जिरहेको थियो। गुन्जाहट ध्वनिको बीचमा पावर प्ले समाप्त हुँदा नेपाल 66 रनमा पुगेको थियो, 137 रनको टार्गेट पछ्याउँदा। कुशल 24 बलमा 44 रनमा पुगिसकेका थिए भने आसिफले 13 बलमा 24 रन बनाउँदै स्ट्राइक रोटेट गरिरहेका थिए। एउटा काम, अर्को अग्रेसिभ, यो कम्बिनेसनले नै आउने धेरै वर्षहरूमा तहल्का पिट्नु थियो। कुशल भुर्तेलको आत्मविश्वास र स्ट्रोक प्लेले यो डेब्यू खेल हो भन्ने अनुभूति नै हुन दिएन। उनले आफ्ना जोनका सबै बलहरूलाई आक्रमण गरे र राम्रो बललाई सम्मान पनि गरे, ठिक त्यही जुन एउटा आइडियल T20 ओपनरले गर्नुपर्थ्यो। अर्कोतर्फ आसिफले पनि कुशललाई अधिकतम स्ट्राइक दिने काम गरे, एउटा राम्रो पार्टनरले चाहिँ। कुशलले आफ्नो अर्धशतक पुरा गरे। आफ्नो ब्याट उठाउँदा मैदानभरिका दर्शक र डगआउटका सबै खेलाडी उभिएर ताली बजाए। कुशलले अर्धशतक पुरा गरेपछि आसिफले पनि अब गियर चेन्ज गरे। विलियन डिमेको बलमा पहिलो बलमा नै छक्का प्रहार गरिदिए। 10.3 ओभरमा उनीहरूले 100 रनको साझेदारी पुरा गर्दै पारस खड्का र ज्ञानेन्द्र मल्लको 108 रनको रेकर्ड तोडिसकेका थिए। 13औं ओभरको तेस्रो बलमा डेमेको फ्लाइटेड डेलिभरी आउँछ। कुशलले लिडिङ एज दिए र कप्तान पिटर सिलरले उनको क्याच लिए। 62 रन 46 बलमा, 5 चौका 5 छक्का। कुशलको शानदार इनिङ्सको अन्त्य भयो। उनी आउट भएपछि 7 वर्ष अघि लेखिएको एउटा स्ट्याटस फेरि एकपटक नेपाली समर्थकहरूको मन्त्र बन्यो। आसिफले यहाँबाट खेल सम्हाले। मिड विकेट माथिबाट छक्का हानेर उनले अर्धशतक पुरा गरे 36 बलमा। कप्तान ज्ञानेन्द्र मल्लले डेमेको अन्तिम बलमा सिधा छक्का प्रहार गर्दै खेललाई 30 बल अगाडि नै 9 विकेटले जित दर्ता गराए नेपाललाई। अन्तत सबैभन्दा ठुलो चर्चा दुई डेब्युटेन्टकै हुन पुग्यो, कुशल भुर्तेल र आसिफ शेखको। त्यसपछि सुरु भयो एक यस्तो अनवरत यात्रा जुन आजसम्म पनि ननस्टप चलिरहेको छ। यसबीच कुशल आसिफको यो जोडीले दुई विश्वकप, एसिया कप, एक दिवसीय विश्वकप छनौट जस्ता मेगा इभेन्टमा उभिएर अनगिन्ती इतिहास बनाइसकेका छन्, अनगिन्ती रेकर्ड, अनगिन्ती क्षणहरू दिइसकेका छन्। निसन्देह नेपाली क्रिकेटले पाएको आजसम्मकै उत्कृष्ट ओपनिङ जोडी पनि मान्न सक्छौँ।
Bhurtel, he does it in style. What a way to get there.
What a way to get there, exactly.
Fast forward 2026को मे 1मा युएई विरुद्धको लिग 2 खेलमा टियु स्टेडियममा नेपाली टिममा ठूलो परिवर्तन देखियो। 5 वर्षपछि पहिलो पटक नेपाल क्रिकेट टिममा कुशल भुर्तेल र आसिफ शेख दुवै बाहिर राखेर अन्तर्राष्ट्रिय खेलमा नेपाल उत्रियो। फरक यति हो, 5 वर्ष अगाडि आरामको लागि थियो, यो पटक भने गर्नै पर्ने बाध्यताले। 5 वर्षमा पहिलो पटक उनीहरूको कमजोर प्रदर्शनको कारण दुवैलाई एक साथ बाहिर राखियो। त्यही कुशल, त्यही आसिफ। नेपालको दुवै ओपनर लगातारको खराब प्रदर्शनपछि खेलमा थिएनन्। उनीहरूको ठाउँमा एक नयाँ जोडी मैदानमा उत्रियो। नेपालको ओडिआई हिस्ट्रीका सबैभन्दा अनुभवी पाका खेलाडी विकेट किपर ब्याटर विनोद भण्डारी र भर्खरै मात्र डेब्यू गरिरहेका थिए हालका सबैभन्दा कान्छा खेलाडी अर्जुन कुमाल। कुशल आसिफ एरालाई सँगसँगै बाँचेको नेपाली क्रिकेटको अहिलेको यो पुस्ताको लागि यो दृश्य एकदमै अनौठो थियो। त्यति बेलासम्म जताततै छरपष्ट देखिन्थ्यो, यिनीहरूलाई निकाल, फलानुलाई ड्रप गर्नुपर्छ, फलानुलाई हाल्नुपर्छ। अन्तत नेपालले पनि ठिक त्यही गर्यो। उनीहरू दुवैलाई प्लेइङ इलेभेनबाट ड्रप गरियो। अब सबै शान्त थियो। सोसल मिडियाले तारिफ गर्यो क्यानको यो कदमको लागि। अर्जुन र विनोदले बधाई पाए। तर नयाँ ओपनिङ जोडीले पनि यो विश्वसनीयता देखाउन सकेन जुन आवश्यक रहेको थियो। त्यसपछि फेरि आसिफ कुशललाई कमब्याक गराइयो। पहिले आसिफ आए ओमान विरुद्ध शानदार अर्धशतक, त्यसपछि कुशल फर्किए अमेरिका विरुद्ध अनबिटन धमाकेदार शतक। लिग टूका बाँकी खेलमा उनीहरूको ब्याट पुरानै पाराले चल्यो। कुशलको त ट्युबाट सुरु भएको कमब्याकको आँधीले एसियन गेम्स क्वालिफायरसम्म पनि तबाही मचायो। त्यसपछि जर्सीमा खेलिएका प्र्याक्टिस म्याचेससम्म पनि चिन्ता थिएन नेपाललाई। लागेको थियो सायद अब ट्र्याकमा फर्किएको छ यो जोडी। तर नेदरल्यान्ड्स टुरले भने यो सबै आशाहरू निराशामा परिणत भयो। आसिफको 4 खेलबाट जम्मा 113 रन र कुशलको मात्र 45 रन थियो घर फर्किने क्रममा। फेरि अर्को एकपटक चर्को आलोचना भयो र अन्तत सिनियर ओडिआई टिमबाट ड्रप भएर कुशल भुर्तेल अहिले टिम एमा जानु पर्यो। सँगै आसिफको पनि ढुक्क हुने अवस्था त थिएन। यद्यपि उनी अनुभवी विकेट किपर ब्याटर पनि हुन्, त्यस कारणले गर्दा उनीसँग एउटा एडभान्टेज थियो। अहिलेको अवस्थामा हेर्ने हो भने फेरि एकपटक प्रिमियर कपमा आसिफ र अर्जुनको सम्भावित ओपनिङ जोडी देखिने अनुमान छ। तर कता कता एउटा सन्नाटा मेरो मनमा छ। तपाईँहरूको सायद कतिको छ भन्नु होला है त। What next त? यसपछि के त? नेपालको all time most prolific opening pair Kushal Bhurtel र आसिफ शेखको जोडीको विकल्पमा के नेपाल गइसकेको हो त? एटलिस्ट अहिले ओडिआईमा त त्यही देखिन्छ। यो परिवर्तन दीर्घकालीन सोचको कारण हो या इमर्जेन्सी डेस्पिरेसन त? यो प्रश्न अहिले सबै समर्थकहरूको दिमागमा कहीँ न कहीँ त हिट गरिरहेको छ। हो, आउँदै थियो, सबैलाई थाहा थियो। तर अब नेसनल टिममा कुशल आसिफको ओपनिङ जोडीको भविष्य बिस्तारै के अनसर्टेन हुँदैछ त? यो 5 वर्ष उनीहरूको नेसनल टिममा एकल वर्चस्व रह्यो। यतिसम्म कि कमब्याकको छुट्टै कथा लेखेर आएका ओपनर अनिल शाहलाई पनि नम्बर 3 मा त कहिले कहिले तल्लो क्रममा खेलाइयो। डोमेस्टिकमा लगातार राम्रो गरिरहेका धेरै ओपनरहरूले त अवसर पाउँदै पाएनन्। कारण हो कुशल आसिफको ओपनिङ प्रतिको त्यो विश्वास। उनीहरूले सयौं उत्कृष्ट क्षणहरू नेपाललाई दिए। नेपाली क्रिकेट उनीहरूप्रति धेरै पटक आभारी पनि भएको छ। तर कुशल आसिफले पछिल्लो समय व्यापक आलोचित हुनु परिरहेको छ। यो फ्याक्ट कारण हो उनीहरूको इन्कन्सिस्टेन्ट पर्फर्मेन्स। उनीहरूको प्रदर्शनमा यतिसम्म ह्रास आएको थियो कि तपाईँलाई याद छ भने आसिफ त नेपालको नेसनल T20 टिमबाट पनि बाहिरिएका थिए युएईसँग होम सिरिजमा गत अप्रिलमा। अहिले कुशल भुर्तेल ओडिआईको प्लेइङ इलेभेनबाट बाहिरिए। यस्तो होइन कि फर्किने छैनन्, अब बिल्कुलै होइन, फर्किनेछन् या सक्छन्, किनकि लामो अनुभव जो छ उनीहरूसँग। तर पनि यो स्थितिसम्म पुग्लान् यो कसैले कल्पना गरेको थिएन। प्रदर्शन नआउँदा पनि टिममा हुन्थ्यो, किनकि अरू भरपर्दो विकल्प कोही थिएनन्। तर अब समय बदलिँदैछ। ए टिमबाट सबैले राम्रो च्यालेन्ज दिइरहेका छन्। क्यानले पनि प्लेयर्स पुल बढाइरहेको छ। डोमेस्टिक क्रिकेट कति कम्पिटेटिभ छ हेर्नुहोस्, तपाईँलाई थाहै छ।
जब प्लेइङ सेलेक्सन हुन्छ या 14जना जान्छ, क्याप्टन र कोच have to decide कि कस्तो टिम उहाँहरूलाई चाहिन्छ। What we स, सेम फर्मेटको प्लेयर्सहरू रिपिटेडली रिपिट भएको भए थियो, कम्पिटिसन छ। अब प्रोफेसनल क्रिकेटमा if you don't score runs, तपाईँ बाहिर बस्नै पर्छ।
हुन त यस्तो पहिले पनि भइसकेको छ। 2022 को अगस्तमा हेर्नुहोस्, 2022 को कुरा गर्दैछु म। नेपालको केन्या टुरको क्रममा ओपनर कुशल भुर्तेललाई उनको पर्फर्मेन्सलाई नै आधार मानेर ड्रप गरिएको थियो। सम्झिँदै हुनुहुन्छ तपाईँहरूले, होइन? याद होला, पुबुदु दशनायकले छाट्ने बित्तिकै आएका थिए प्रशिक्षक बनेर को मनोज प्रभाकर, सेलेक्टर थिए दिपेन्द्र चौधरी। प्रशिक्षक प्रभाकरले 50 ओभरको खेल T20 भन्दा फरक हुने भन्दै त्यसको लागि चाहिँ सुहाउने टोली मैले छनौट गरेको छु भनेर भनेका थिए त्यति बेला। कारण थियो कि 2022मै जुन अमेरिका, क्यानाडा र स्कटल्यान्डमा जुन टुर थियो त्यो प्रदर्शनलाई आधार मानेर नै कुशललाई टिम बाहिर राखिएको थियो। कुशलले अमेरिकामा जुन खेलेका थिए लिग टूमा ओमान विरुद्ध एक खेलमा 56 रन बनाए पनि अन्य खेलमा पनि उनबाट सोचे अनुसारको प्रदर्शन आएको थिएन, यानि कन्सिस्टेन्ट थिएनन् उनी। फेरबदल हुनुपर्ने माग जोडले उठेको थियो त्यति बेला पनि अहिलेको जस्तै। नेपालले अपेक्षाकृत प्रदर्शन गर्न नसक्दा सन्दीप लामिछानेको क्याप्टेन्सीमै प्रश्न उठ्न थाल्यो। केही न केही त गर्नै पर्ने थियो हेर्नुहोस् रियाक्सन। त्यसैले कुशल भुर्तेल र विनोद भण्डारीलाई ड्रप गरेर क्यानले पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई टिममा पुनरागमन गरायो। अनि त्यही टुरमा थो एन्ट्री भएको अन्डर 19 टिमबाट आएका विकेट किपर ब्याटर अर्जुन साउदको।
ज्ञानेन्द्र र अर्जुन दुवैले क्यानामा उत्कृष्ट प्रदर्शन गर्दै आफूलाई प्रमाणित पनि गरे। कहिलेकाहीँ अर्जुन आसिफ, कहिले अर्जुन ज्ञानेन्द्र, कहिले देव खनाल ओपनिङमा धेरै नै ट्राई गरेको थियो त्यो टुरमा नेपालले। राम्रै पनि भयो सुरुवातमा, तर त्यसले लङ टर्म भन्ने काम गर्न सकेन। ज्ञानेन्द्रको एज भइसकेको थियो। पछि देव अर्जुनहरूको पनि इन्कन्सिस्टेन्सी दोहोरियो, कहिले पनि एकै नासले उनीहरूले पनि प्रदर्शन गर्न सकेनन्, धेरै मौका खेर फाले। त्यसपछि फेरि पनि शरणमा जानु पर्यो आसिफ र कुशलको नै। कुशल र आसिफ नै नेपालको ओपनिङ जोडी रहिरहे। यस्तो होइन कि ओडिआईमा 23-24को एभरेज भएका भुर्तेल र 29-30को एभरेज भएका आसिफलाई क्यानले वा कसैले फेभर गरेर जहिले टिममा राख्यो वा जति प्रदर्शन गर्दा पनि उनीहरूलाई कहिले बाहिर राखिएन, जहिले मौका दियो भनेर आवाज उठ्थ्यो। होइन, त्यस्तो होइन। हेर्नुहोस्, समय समयमा नेपालले उनीहरूको विकल्प खोज्ने प्रयास नगरेको होइन, अझै पनि गरिरहेको छ। तर विकल्प नै नभएपछि गर्ने के त, बाध्यता त त्यो थियो। कम्तीमा उनीहरू नै त्यतिका वर्षदेखि धानिरहेका थिए, त्यो पनि त सत्य हो। इन्कन्सिस्टेन्सी आफ्नो ठाउँमा छ, तर हाम्रो क्रिकेट हिस्ट्रीमा ओपनिङको कुरा आउँछ भने नेपालले पाएको गोल्डेन डुओ यही त थियो नि। अरू खेलाडीमा टेस्ट नगरेको होइन, तर उनीहरूको विकल्पमा आएकाहरूबाट पनि कम्तीमा उनीहरूको जति पनि नभइसकेपछि कुशल र आसिफ नै सही, त्यही ठिक लाग्न थाल्नेछ नेपाललाई, होइन? त्यही नै भयो त्यतिखेर पनि। कमसेकम बेला बेला म्याच त जिताउँदै हेर्नुहोस् यी खेलाडीहरूले, त्यो त उनीहरू रेपुटेसन राख्छन्। हो, यो फ्याक्ट हो कि उनीहरूको प्रदर्शन अहिले खस्किरहेको छ र डोमेस्टिक लेभलबाट अहिले अर्जुन कुमालको एकदमै राम्रो कन्सिस्टेन्सी देखाएर उनी आएका छन्, डेब्यू गरिसके इनफ्याक्ट। तर इन्टरनेसनल क्रिकेट एक लेभल माथि हुन्छ सही नै, जहिले पनि उनलाई पनि समय त चाहिन्छ नि। हेर्नुहोस्, लगातार घरेलु क्रिकेटले खारिएका, राष्ट्रिय टिममा जमिसकेका सिनियर खेलाडीहरूको दर्जा पाइसकेका दर्जनौँ खेलाडीहरू कोही बाहिर कोही भित्र, उनीहरूको बिचमा एक 20 वर्षीय युवा खेलाडीमाथि धेरै ठुलो अपेक्षा राख्नु पनि कहिलेकाहीँ स्वाभाविक लाग्दैन। तर स्पोर्ट्सको रियालिटी पनि यही हो कि यहाँ म्याटर गर्छ त अन्ली पर्फर्मेन्स। हेर्नुहोस्, भविष्य कसैले देख्दैन र अनुमान लगाउने मात्रै हो। भोलि अर्जुन वा आसिफ वा जो कोही पनि सधैँ अटल हुन्छन् भन्ने के ग्यारेन्टी छ? एक्सपेक्टेसनको बोझले आजका अर्जुन कुमाल पनि हिजोका अर्जुन साउद बन्न कति नै समय लाग्छ र त्यसैले पनि अबको बाटो एउटै छ। यहाँबाट हेर्नुहोस् बाटो है, ए टिमका युवा खेलाडीहरूले अझै रेस्पोन्सिबल हुनु पर्यो। अब हाम्रो पालो भन्ने त्यो एटिट्युड राखेर खेल्नु पर्यो है, स्पेसली त्रित लगायतका ओपनरहरू। कुरा कुशल, आसिफ वा अनिल, अर्जुन साउद, अर्जुन कुमाल उनीहरूको मात्र होइन, नेसनल टिमबाट एक दिन खेल्छु भनेर हिँडेका ती तमाम युवा खेलाडीहरूको हो जसले मेहनत गरिरहेका छन्, पर्खिरहेका छन्। तर पनि अझै समय छ। कुशल आसिफले अझै ठुलो जिम्मेवारी लिनुपर्छ, बुझ्नुपर्छ कि यो ठाउँ कति इम्पोर्टेन्ट छ, मूल्यवान कति छ। जुन ठाउँको लागि बाहिर हजारौँले मेहनत गरिरहेका छन् नि, त्यसलाई उनीहरूले लग्जरीको रूपमा लिनु भएन। यो स्पोर्ट्स हो र यहाँ कम्पिटिसन हुन्छ र कम्पिटिसन फेयर हुन्छ सधैँ नै। उनीहरू एथलेट हुन्, कुनै जागिरे होइनन् र एथलेट्सको करियरमा पनि अप्स एन्ड डाउन्स सधैँ नै आउँछ। यहाँ जसले जति पसिना बगायो त्यति नै सफलता पाउने हो। अब पहिले जस्तो छैन, हेर्नुहोस्, कम्पिटिसन बढ्दो छ। होइन भने बाहिर दर्जनौँ अर्जुन कुमालहरू पालो पर्खेर बसिरहेका छन्, कोही पहिलो पटक त कोही पटक पटक। किनकि मैले फेरि भने संसारमा हरेक कुराको रिप्लेसमेन्ट हुन्छ। हेर्नुहोस्, अझै चारवटा ओडिआई म्याच लिग टूमा बाँकी नै छ, सम्भावित प्लेअफ पनि बाँकी नै छ। फेरि टी20मा त मलाई लाग्छ कुशललाई अहिले नै रिप्लेस गर्न कोही रेडी छैनन्। हेर्नुहोस्, मेरो विचारमा चाहिँ आसिफलाई पनि प्रेसर त छ नै हो। यस्तो अवस्थामा कुशल आसिफले अब कस्तो रेस्पोन्ड गर्लान् त, त्यो हेर्न बाँकी छ। उनीहरूको ब्याटले कस्तो रेस्पोन्ड देला त टप एन्डमा। त्यसपछि ओडिआई खेल्नेछ न्युजिल्यान्डसँग, कुशलले त्यहाँ भरपुर मौका पाउँछन्, आसिफले त एसिसी प्रिमियर कपमा होइन। जसले राम्रो गर्नेछ, सीधा कुरा, प्रष्ट विचार, उसले नै चान्स पाउनुपर्छ। यदि अर्जुनले प्रिमियर कपमा आफूलाई प्रुभ गरे भने अब त्यसपछि त हामीले सायद अन्य क्वेसनहरू पर्खिनै पर्दैन, एन्सर सबैले पाउनेछौँ ओडिआईमा, यदि अर्जुनले राम्रो गरिदिए भने मात्रै पनि होइन। सबै कुरा हातमा छ त कुशल र आसिफ आफ्नै हातमा छ। डोमेस्टिक क्रिकेट कम्पिटेटिभ बन्दैछ, लङ्गर फर्मेटको क्रिकेटहरू आउँदैछ, विभिन्न एक्सपोजरहरू दिने क्रम जारी छ। हेर्नुहोस्, हो, आफूसँग भएको एक्सपिरियन्स, कम्पोजर र अहिलेसम्मको रेपुटेसन सबै हिसाबले कुशल र आसिफले नै अझ म भन्छु नेतृत्व गर्नुपर्ने त हेर्नुहोस्। तर त्यसको लागि उनीहरू आफ्नो बेस्ट भर्जनमा हुनु आवश्यक छ। अर्जुन जस्ता खेलाडीहरू अब पछिल्लो समय त्रित राज आइरहेका छन् ओपनिङमा, इभन देवलाई ट्राई गर्न सक्छ, इभन तपाईँसँग लेफ्ट एन्ड राइट कम्बिनेसन बनाउँछु भनेपछि इशानले पनि ओपनिङ गर्न सक्छन्, या कोही अन्य मायन तल्लो क्रममा राम्रो ओपनर। कुरा त्यो होइन कि ओपनिङमा अब को आउँदैछन्, को डेभलपिङ फेजमा छन्। कुरा यो हो कि तपाईँले इस्टाब्लिस कसलाई गर्नुभएको छ अहिलेसम्म, कमाथि लगानी गर्नुभएको छ। हेर्नुहोस्, लगानीको कुरा गर्नुहुन्छ भने तपाईँले अर्जुन साउद, अनिल शाह जस्ता धेरैजनामाथि लगानी गरिसक्नुभयो एज एन ओपनर नै भनौँ, तर रिटर्न पाइरहेको छैन नि त नेपाली क्रिकेटले। किन त? कहीँ न कहीँ प्रब्लम छ। एकपटक त हेर्नुहोस्, विनोद भण्डारी अस्ति कमब्याक हानेका थिए। हेर्नुहोस्, जहाँ युवा क्रिकेटरहरूलाई कमब्याक गरेर धेरै समयपछि लगभग 37 वर्षका विनोदले कमब्याक हान्छन् भनेपछि त्यो पनि आउटसाइन गर्दा यङ्स्टरहरूलाई भनेपछि कहीँ न कहीँ प्रब्लम त छ। र त्यो प्रब्लम के हो त्यो फाइन्ड आउट म्यानेजमेन्टले पनि गर्नुपर्छ र सबैभन्दा ठुलो फाइन्ड आउट गर्ने काम खेलाडीहरूको आफ्नो हो। रेस्पोन्सिबल हुनुहोस्, खेल्नुहोस्। म त भन्छु कुशल र आसिफले नै अझै अझै आफ्नो क्यारेक्टर, आफ्नो लिडरसिप र क्षमता दर्शाउनु पर्ने हुन्छ। एकचोटि टिमबाट ड्रप हुँदैमा यसको मतलब यो होइन कि उनीहरूको लागि सकियो। कुशल आसिफको यो एरा अझै कन्टिन्यू होस् भन्ने हामी सबैको चाहना रहेको छ र आगामी दिनमा जति पनि डेभलप हुँदै आउनेछन् अर्जुन लगायत सबै खेलाडीहरू जति पाइपलाइनमा छन् उनीहरूको पर्फर्मेन्स पनि बिस्तारै ग्रेजुअली, एकैपटक धमाकेदार हुने होइन उनीहरूको। हेर्नुहोस्, त्यो एक्सपेक्ट नराख्नुहोस् तपाईँहरू, बिस्तारै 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 उनीहरू पनि अगाडि बढ्दै जाने हुन्। अबको बाटो मैले देख्छु, तपाईँको भने के छ धारणा त्यो भने कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ भन्ने पुरा विश्वास राखेको छु। आजको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।